तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत प्रतिनिधि सभा विघटन सम्बन्धी परेका निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको रिटको पालो आएपछि आजको बहस सकिएको हो। बाँकी मुद्दामा आइतबारबाट बहस हुने भएको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटनपछि 146 सांसदले दायर गरेको सहित यस सम्बन्धी 30वटा निवेदन सर्वोच्च अदालतमा परेका छन्। ती निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबार सुनाइ सुरु भएको हो। सुनाइका क्रममा पहिलो दिन संवैधानिक इजलासले रिट निवेदनको बहस सुनेको थियो। निवेदक मध्ये सन्तोष भण्डारीले पहिलो बहस गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्ति पाएर धारा 76 को उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्ने बताएका थिए। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रणालीलाई बचाउनका लागि प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको बताएका छन्। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले निर्वाचनमा सबै दलहरूलाई सरकारमा सहभागी हुन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिल्ने भन्दै ताजा जनादेशलाई स्वीकार गर्न पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले फागुन 23 मा सर्वोच्चबाट खारेजीमा परेको नेकपालाई जोगाउन अन्तिम समयसम्म पनि कसरत गरेको बताउँदै तर कतिपय नेताले त्यसलाई मजाकका रूपमा लिएको पनि गुनासो गरेका छन्। ओलीले एकता गर्ने आफ्नो प्रयासलाई मजाक बनाउने पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालको भूमिकालाई इतिहासले पक्कै पनि मूल्याङ्कन गर्ने चेतावनी दिएका छन्। फागुन 23 को सर्वोच्चको फैसलापछि पनि एकता जोगाउन सकिन्छ भनेर पहल गरे पनि अन्य नेताले बेवास्ता गरेको ओलीले आरोप लगाएका छन्। पार्टी एकता रक्षाका लागि हाम्रो तर्फबाट गरिएका अथक प्रयास थाहा नै छ। नेकपाको एकता कायम गर्न अन्तिम समयसम्म पनि प्रयत्न गरेकै हो। अस्थिरता सिर्जनाका लागि स्वार्थ केन्द्रित गठबन्धन नबनेको भए, महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई घेराबन्दीबाट हटाउने दुराशय नभएको भए यतिन्जेल एकता महाधिवेशन सम्पन्न भएर नेतृत्व हस्तान्तरण भइसकेको हुने थियो। उनले भने, फागुन 23 को फैसलापछि पनि एकता जोगाउन सकिन्छ कि भनेर मैले आफैले पहल गरेको हुँ, तर मेरो प्रयासलाई कतिपयले मजाकको विषय बनाउनु भयो। इतिहासले यसको उचित हिसाब किताब गर्ने रहेछ। उनले आफूले पार्टी बचाउन खोजे पनि केही नेताको विभाजनकारी गतिविधिले त्यो सम्भव नभएको उल्लेख गरेका छन्। नेकपालाई एकीकृत गर्ने प्रयास असम्भव भएपछि हामीले एमालेलाई नै एकीकरणको विरासत पार्टीका रूपमा एकताबद्ध र गतिशील बनाउने काम गर्यौं, तर कतिपय नेताहरूमा आफ्ना विभाजनकारी गतिविधिप्रति रक्तिभर गल्ती बोध देखिएन। उनले भने, उल्टै एकीकरणको रक्षा र नेतृत्वको पक्षमा उभिन भएका साथीहरू पन्छाउने कुरामा मात्रै उहाँको प्रयास केन्द्रित रह्यो। फेरि पनि पार्टीलाई गुटहरूको संयुक्त मोर्चा र अन्त्यहीन विवादको थलो बनाउने केही नेताहरूका नियतका कारण हाम्रा प्रयास सार्थक हुन सकिरहेका छैनन्। एमालेलाई असफल बनाउन माधव नेपाल पक्षले फ्लोर क्रस गर्ने गराउने काम गरेको उनले गुनासो गरेका छन्। कतै फ्लोर क्रस गराइयो भने कतै पार्टीका आधिकारिक उम्मेद्वारलाई हराउन विपक्षीसँग साँठगाँठ गरिएका छन्। ओलीले भने, अनि आफ्नो पार्टी अध्यक्ष, संसदीय दलको नेता र प्रधानमन्त्रीलाई हटाउन कहिले संसदमा अनुपस्थिति हुने त कहिले विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने जस्ता चरम विकृति प्रकट गरे भएका छन्। पार्टी एकता बचाउन आफू अझै पनि सक्रिय रहेको ओलीले बताएका छन्। पार्टी एकता रक्षाका लागि सबै खाले आक्षेप, अपमान र पीडा बेहोरेर पनि निरन्तर प्रयत्नशील छु। उनले भने, भोलिका दिनमा पनि रहिरहनेछु। प्रतिकूल परिस्थितिमा आन्दोलनको रक्षाका लागि दृढतापूर्वक उभिने सबै नेता कार्यकर्ताहरूलाई समर्थक, शुभचिन्तक एवं आम जनताप्रति आभार प्रकट समेत गरेका छन्।
दर्शकबिन, त्यसैगरी उता भने आन्तरिक विवादमा परेको नेकपा एमाले सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरू हेरफेर गरेको छ। सरकारमा सहभागी एमालेका तिनै मन्त्रीले राजीनामा दिएका छन्। लगतै 5 मन्त्री र 4 राज्यमन्त्री नियुक्ति भएका छन्। एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाह मन्त्रीमा दोहोरिएका छन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्ष मात्र रहेको स्थायी कमिटिले प्रदेश सरकारलाई समर्थन फिर्ता लिन निर्देशन दिए पनि प्रदेशसभा संसदीय दलले समर्थन कायम राख्ने निर्णय गरेको थियो। यसलाई लिएर विवाद भइरहेका बेला सरकारमा भएका 3 मन्त्रीले शुक्रबार दिउँसो राजीनामा दिएका हुन्। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले पनि राजीनामा दिएका हुन्। लगतै एमालेबाट 4 र माओवादी केन्द्रबाट 1 मन्त्री नियुक्ति भएका छन्। मन्त्रीमा दोहोरिएका शाहले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि उनले सम्हालेको आन्तरिक मामिलामा पूर्णा जोशी आएकी छन् भने दोर्घ सोडारीलाई भौतिक पूर्वाधार तथा लालबहादुर खड्का जोशीलाई सामाजिक विकास मन्त्रालयको जिम्मा दिएको छ। माओवादी केन्द्रबाट मानबहादुर धामी पर्यटन मन्त्री बनेका छन्। त्यस्तै चुनदेवी चौधरी, मनाकुमारी साउद, अर्चना गहतराज र मानबहादुर सुनार राज्यमन्त्रीमा नियुक्ति भएका छन्। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले शुक्रबार नै शपथ लिएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाले वर्तमान सरकारलाई विश्वासको मत र वैकल्पिक सरकार दिन नसकेपछि संवैधानिक प्रक्रिया बमोजिम मध्यावधि निर्वाचनको मिति घोषणा भएको बताएका छन्। आगामी आर्थिक वर्षको बजेट ल्याइनु अघिल्लो दिन आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले कि त यही सरकारलाई विश्वासको मत दिन कि त वैकल्पिक सरकार बनाउन प्रस्ताव गरेको तर प्रतिनिधि सभा अकमर्य भई परिणाम दिन नसकेको जनाएका हुन्। गत वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीको विश्वासको मतको प्रस्ताव अस्वीकृत भएपछि संविधानको धारा 76(3) बमोजिम संसदमा ठूलो दलको हैसियतले ओली पुनः प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सो सरकारले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था भएकामा पुनः विश्वासको मत पाउने भरपर्दो आधार नदेखेर आफूले संविधानको धारा 76(5) बमोजिम सरकार गठनका लागि मार्ग प्रशस्त गरेको प्रधानमन्त्री ओलीले प्रश्न पारेका छन्। मार्ग प्रशस्तपछि राष्ट्रपति विद्यादेवी भण्डारीले यही जेठ 6 गते नयाँ सरकार गठनका लागि आह्वान गरेका थिइन्। आह्वानपछि जनता समाजवादी पार्टी नेपालले संस्थागत रूपमा आफ्नो नेतृत्वमा हुने सरकारमा समर्थन हुने निर्णय गरेकाले आफूले बहुमतसहित प्रधानमन्त्रीमा दावी गर्दा संस्थागत निर्णय विपरीत एमाले र जसपाका केही सांसदले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेपछि दुवै दावी विवादित भई मुलुक मध्यावधि निर्वाचनतर्फ गएको स्पष्ट गरेका छन्। आगामी कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिएको छ।